मलाई त लाज मार्नु भएको छ। यो जुन कुरो उनले बोलेका कुरा उनले अस्मितालाई भनेको होइन। यथार्थ उनले त केही त्रुटिहरू टेक्निकल भएका हुन्। दुईटा गाडी थिए सुमितसँग, अस्मितासँग थिएन।
बस। र भिनाजु, र मैले के भनेको थिएँ भने अस्मिता दिदीलाई प्लेनदेखि नै हाम्रो कुरा भएको थियो, अस्मिता सँगै जाने कुरा भएको थियो।
र त्यही कुरो त्यति मात्र अहिले मात्र होइन बाबु, सधैँ एक ठाउँका दिदीभाइ हातेमालो गरेर अघि बढ्नुपर्छ।
सधैँ।
यो इन्टरप्रिटेसन भएको हो। म एउटा चाहिँ पेसाले शिक्षक मान्छे हो। यो फेसबुकमा अनायास कति भाइरल भइदियो है, मलाई त लाज मार्नु भएको छ। यो जुन कुरो यथार्थ जे हो इन्टरप्रिट फरक भएको हो र मिसकम्युनिकेसन भएको हो। जुन उनले बोलेका कुरा हुन्, मैले जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाग्छ, म यो ठाउँमा भएको हुनाले उनले बोलेका कुरा उनले अस्मितालाई भनेको होइन। यथार्थ उनले त आफ्ना साथीहरूलाई भनेको यथार्थ के हो बुझ्नु।
त्यो आजको पत्रिकामा पनि आइरहेको थियो क्या।
त्यस दिनका थोरै त्रुटिहरू, केही त्रुटिहरू टेक्निकल भएका हुन् म्यानेजमेन्टका कुराहरूमा, र त्यो कुरामा हजुरहरू सबैले पनि सपोर्ट, इभन सुमितको फेभरले पनि सपोर्ट के गर्नुभएको छ भने हामी सहजै जान सक्थ्यौँ, एकअर्कामा कोअपरेसन गर्न सक्थ्यौँ भनेर भन्ने कुरो भएको हो। त्यो दिन भएको कुरो के मात्रै हो र यहाँ यत्रो माहौल प्रोपोगान्डा मचाइयो भने जम्मा एउटा चाहिँ त्यो हाइलेसमा के खालको के भन्छौँ पछाडि थप भएको गाडी, त्यो कुरामा सुमितसँग दुईटा थिए, ओपन
ओपन बस
दुईटा गाडी थिए सुमितसँग, अस्मितासँग थिएन।
बस।
त्यसो हुनाले त्यसैलाई सेयर गरेर सुरुङ्गासम्म चाहिँ सुमितको गाडी सेयर गरेर जान सकिन्छ कि भन्ने एक किसिमको त्यो भिडमा क्राउडमा आवाज आएको थियो। म पनि त्यो दिन ढिलो भएँ, मेरो विशेष कारणले यहाँ आइपुग्न अलि ढिलो भएँ। म यहाँ आइपुग्दाखेरि अस्मिता त्यहाँ थिइन्। त्यो क्राउडमा चाहिँ हामीसँग त्यस किसिमको गाडी नहुनाले चाहिँ तत्काल उपलब्ध नहुनाले सुमितकै आखिरी चाहिँ एकै ठाउँका मान्छे सेयर गरेर जाउँ भन्ने कुरा आएको थियो।
र भिनाजु, र मैले के भनेको थिएँ भने अस्मिता दिदीलाई प्लेनदेखि नै हाम्रो कुरा भएको थियो, अस्मिता दिदी होइन सँगै जाने है मम्मी, सँगै जाने कुरा भएको थियो।
र त्यही कुरो त्यति मात्र अहिले मात्र होइन बाबु, सधैँ एक ठाउँका दिदीभाइ हातेमालो गरेर अघि बढ्नुपर्छ।
सधैँ।
यो कसैले योजनाबद्ध तरिकाले चाहिँ जुन बनायो, के अरे भिडियो तयार गरेर चाहिँ उ गर्यो, त्यसका लागि त्यसप्रति मेरो धेरै अब्जेक्सन छ। र भाइ बहिनीहरू पनि एक ठाउँका मान्छे हौँ, हातेमालो गरेर अगाडि बढ्ने हो, त्यस्ताका पछाडि नलाग्ने। म त के भन्छु, अब मिलेर त्यो यथार्थ होइन, हामी बिच कुनै डिस्टेन्स छैन, हामी एकअर्कामा कोअपरेसन छ हामी बिचमा भन्ने कुरा चाहिँ भाइ बहिनीले जनमानसमा आफ्ना फ्यानहरूलाई प्रश्न पारे। इभन यति पनि हो कि मैले चाहिँ जति मैले भेट्छु नि, यस्तो नगरौँ, यो गलत हो, यो चाहिँ न अस्मिताको योजना हो न सुमितको योजना हो, यो दुइटै हाम्रा एउटै।
शिक्षित मान्छे हो। यो फेसबुकमा अनायास कति भाइरल भइदियो है, मलाई त लाज मार्नु भएको छ। यो जुन कुरो यथार्थ जे हो, इन्टरप्रेट फरक भएको हो र मिसकम्युनिकेसन भएको हो। जुन उनले बोलेका कुरा हुन्, मैले जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाग्छ, म यो ठाउँमा भएको हुनाले उनले बोलेका कुरा उनले अस्मितालाई भनेको होइन। यथार्थ उनले त आफ्ना साथीहरूलाई भनेको यथार्थ के हो बुझ्नु।
त्यो आजको पत्रिकामा पनि आइरहेको थियो क्या।
त्यस दिनका थोरै त्रुटिहरू, केही त्रुटिहरू टेक्निकल भएका हुन् म्यानेजमेन्टका कुराहरूमा, र त्यो कुरामा हजुरहरू सबैले पनि सपोर्ट, इभन सुमितको फेभरले पनि सपोर्ट के गर्नुभएको छ भने हामी सहजै जान सक्थ्यौँ, एकअर्कामा कोअपरेसन गर्न सक्थ्यौँ भनेर भन्ने कुरो भएको हो। त्यो दिन भएको कुरो के मात्रै हो र यहाँ यत्रो माहौल प्रोपोगान्डा मचाइयो भने जम्मा एउटा चाहिँ त्यो हाइलेसमा के खालको के भन्छौँ पछाडि थप भएको गाडी, त्यो कुरामा सुमितसँग दुईटा थिए, ओपन
यहाँ आउनु नजिक।
दुईटा गाडी थिए सुमितसँग, अस्मितासँग थिएन।
बस
त्यसो हुनाले त्यसैलाई सेयर गरेर सुरुङ्गासम्म चाहिँ सुमितको गाडी सेयर गरेर जान सकिन्छ कि भन्ने एक किसिमको त्यो भिडमा क्राउडमा आवाज आएको थियो। म पनि त्यो दिन ढिलो भएँ, मेरो विशेष कारणले यहाँ आइपुग्न अलि ढिलो भएँ। म यहाँ आइपुग्दाखेरि अस्मिता त्यहाँ थिइन्। त्यो क्राउडमा चाहिँ हामीसँग त्यस किसिमको गाडी नहुनाले चाहिँ तत्काल उपलब्ध नहुनाले सुमितकै आखिरी चाहिँ एकै ठाउँका मान्छे सेयर गरेर जाउँ भन्ने कुरा आएको थियो।
र भिनाजु, र मैले के भनेको थिएँ भने अस्मिता दिदीलाई प्लेनदेखि नै हाम्रो कुरा भएको थियो, अस्मिता दिदी होइन सँगै जाने है मम्मी, सँगै जाने कुरा भएको थियो।
र त्यही कुरो त्यति मात्र अहिले मात्र होइन बाबु, सधैँ एक ठाउँका दिदीभाइ हातेमालो गरेर अघि बढ्नुपर्छ।
सधैँ।
यो कसैले योजनाबद्ध तरिकाले चाहिँ जुन बनायो, के अरे भिडियो तयार गरेर चाहिँ उ गर्यो, त्यसका लागि त्यसप्रति मेरो धेरै अब्जेक्सन छ। र भाइ बहिनीहरू पनि एक ठाउँका मान्छे हौँ, हातेमालो गरेर अगाडि बढ्ने हो, त्यस्ताका पछाडि नलाग्ने। म त के भन्छु, अब मिलेर त्यो यथार्थ होइन, हामी बिच कुनै डिस्टेन्स छैन, हामी एकअर्कामा कोअपरेसन छ हामी बिचमा भन्ने कुरा चाहिँ भाइ बहिनीले जनमानसमा आफ्ना फ्यानहरूलाई प्रश्न पारे। इभन यति पनि हो कि मैले चाहिँ जति मैले भेट्छु नि, यस्तो नगरौँ, यो गलत हो, यो चाहिँ न अस्मिताको योजना हो न सुमितको योजना हो, यो दुइटै हाम्रा एउटै।